हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले यहाँ हट स्पाइसी नुडल्स लिएको छु। अनि यहाँ छ चटपटे, यहाँ छ फुलौरा। हेर्नुहोस् है, सानोमा हामी बच्चा बेलामा स्कुल पढ्दा खान्थ्यौँ यस्तो फुलौरा, एकदम मिठो हुन्छ। ल अब चाहिँ म ढिलो नगरिकन सुरु गर्छु। पहिले स्पाइसीबाटै सुरु गर्नु पर्यो। ल हेर्नुहोस्, ल चटपटेको फर्स्ट बाइट है तपाईँहरूलाई पनि अनि लिएँ है त। Super yummy. अहिले हेर्दा चाहिँ राम्रो देखिरहेको छैन, खाँदा चाहिँ टेस्टी छ साथीहरू।
स्पाइसी साथीहरू पिरो। यस्तो कहिले कहिले खानु भएको साथीहरू? फुलौरा। स्कुल बेला, स्कुल पढ्दा कोही कोही बेला खान्थ्यौँ हामी यो। 1 रुपियाँको चारवटा आउँथ्यो यो। अनि तिनवटा आउनु थाल्यो, दुईवटा आउनु थाल्यो, एउटा आउनु थाल्यो। त्यहाँदेखि अचेल त 5 रुपियाँ गोटा पर्थ्यो। अचेल कति पर्छ, अचेल नखाएको धेर भयो मैले।
सेलरोटीको तिर्सना पनि मेटाइदिन्छ। चटपटे चाहिँ मैले खान सकिनँ साथीहरू, किनभने यही 3 प्याकेट थियो अनि यो चारवटा, यो चाहिँ भरे भरे खान्छु म यो। मिठो छ। मेरो छोरालाई पनि यो खुब मनपर्छ। श्रीमानलाई, छोरालाई। चटपटे पनि दामी भएको छ, तर पेटमा अट्ने ठाउँ भएन है साथीहरू। अनि फेरि थोरै थोरै लिन जान्दिनँ क्या म, आँखै लाग्दैन। अनि धेरै बनाइहाल्छु, धेर पसिहाल्छ, धेर अनि खान सक्दिनँ। यत्रो खाएपछि के हो खानु सक्नु भन्दै यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। मन परेमा like, comment, share and subscribe गरिदिनु होला। मेरो भिडियो पुरै हेरिदिनु होला भन्दै यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, बाई बाई।